जुन मौद्रिक नीति छ, विगतमा चाहिँ कसिलो थियो, अलिकति सजिलो गर्ने भनेर चाहिँ अब गभर्नरजीले आफैले भन्नुभएको छ। तर चाहिँ यो वास्तविक रूपमा अझै पनि अर्थतन्त्र चलायमान र चाहिँ एउटा स्थायित्वको लागि हिजोको अर्थ जुन मौद्रिक नीति छ त्यसले चाहिँ त्यति डाइनामिक इफेक्ट चाहिँ देला जस्तो मलाई लागेको छैन। किन भन्दाखेरि अलिकति चाहिँ खुकुलो जस्तो चाहिँ देखाए पनि अब जस्तै तपाईँको चाहिँ घर कर्जामा 50 लाखको वृद्धि गरिरहेको छ हैन, अनि यो साना कर्जालाई चाहिँ अलिकति प्राकृतिक यस्तो परेकोलाई रिसेलिङ गर्ने भन्ने कुरा आएछ। तर समग्र अर्थ चलायमानको लागि चाहिँ जुन सरकारको जिडिपी ग्रोथ 6% गर्ने भन्ने छ त्यसको लागि चाहिँ एउटा अर्थतन्त्र स्वतस्फूर्त चलायमान हुनुपर्छ र चाहिँ अर्थतन्त्रमा चाहिँ राजस्व वृद्धि हुने कार्यविधि आउनुपर्छ र चाहिँ जुन किसिमको एउटा ब्याजदर सम्बन्धी अझै पनि ठोस एउटा प्रभावकारी चाहिँ नीति आउन सकेन र महँगी ब्याजदरमा अर्थतन्त्र चलाउन कठिन छ र चाहिँ यसले गर्दाखेरि जिडिपी ग्रोथमा चाहिँ इम्प्याक्ट पनि पर्छ र चाहिँ हाम्रो जुन एउटा गएको असार मसान्तसम्मको चाहिँ हेर्दाखेरि मोटामोटी 5 खर्ब चाहिँ अधिक तरलता रकम छ भनेदेखि त्यो चिज कर्जा प्रवाह गरेर व्यवस्थित गर्ने कुरामा अझै पनि चुकेको अवस्थामा छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।